भएको भनौँ न।
ल यो झाँक्री दह सरसफाइ गर्दै हुनुहुन्छ। झाँक्री दहमा यसरी सरसफाइ गर्दै हुनुहुन्छ।
अब के गर्छ?
आज चाहिँ यता तल ए पुरिसक्नु भएछ त नि, एकैछिनमा नाथे खाल्डो होइन?
ए नाथे खाल्डो गयो।
ए नाथे खाल्डो ल पुरिसक्नु भएको छ। माइला र साइला हुनुहुन्छ उहाँहरू, माइला र साइला।
माइली र साइली, माइली र साइली।
ए माइली र साइली,
तपाईँले बिर्सनु भएछ।
ए माइली र साइली।
भोलि चाहिँ अहिले अलिक कता व्यस्त हुनुहुन्छ, आउनु भएको छैन।
कपाल पनि बाँध्नु भएको रहेछ माइलीले त, ठ्याक्कै नि हौ।
ठ्याक्कै आउँछ नि हौ।
ल एकैछिनमा काम सिद्ध्याउनु भएको छ। आज यतापट्टि के छ खबर?
ठिकै छ, दामी छ,
हाँसिदिनु त एकचोटि कडा।
ठिक छ।
ल यतापट्टि यहाँ चाहिँ के को लाइन हो? ओहो मिठो मिठो खाजा।
खाजाको लागि मिठो मिठो खाजा आउँदैछ।
ओहो ल ल प्लेट पनि बाँड्दै हुनुहुन्छ लाइनमा,
दुईटा पो छ क्या हो नि यो त।
लाइनबद्ध भएर।
आज अगाडि बसेको के
आज यो कसको स्पोन्सर हो नि?
आज हाम्रो लीला बहिनीको माइजूहरूको टिम,
खै लीला बहिनी भनेको चाहिँ को हो?
हाम्रो सुनसरी अनलाइन,
ए यता अनि पो खुसी भएर रहेछ त मान्छे त हो। किन पो बत्ती,
सुनसरी अनलाइनको माइजूहरूको टिमबाट।
किन चुप लागेको भनेको नि
किन 32वटा दाँत देखिया भने त कुरो त यस्तो पो रहेछ त।
अनि आज चाहिँ म छिटो बसेको के, हिजो पनि ढिलो भयो कि, आज चाहिँ अगाडि नै खाइराख्नु पर्यो।
कुरा त्यही
ओहो ल कति मिठो।
उता माथिबाट।
आहा ल यता
पापडहरू जति भन्नुहुन्छ म त्यति लगाइदिन्छु। प्लेट यति रहेछ।
यसरी दिदीबहिनीहरू लाइनबद्ध लागेर खाजा खाने क्रममा हुनुहुन्छ उहाँहरूको। ल यता त थापेर पनि खानु सुरु भइसकेछ। ओहो कतिको मिठो रहेछ दिदी, साह्रै खुजानो।
साह्रै मिठो। काम चाहिँ काम गरेपछि नि।
अब दिदी फेरि लिम्बू भाषा बुझ्नुहुन्न?
ए जम्मै बुझ्छु नि, फर्काउनु चाहिँ आउँदैन।
बुझ्नुहुन्छ, फर्काउनु चाहिँ आउँदैन। ओहो त्यही त।
म लिम्बू नै हो, तर सानैदेखि नबोलेर कि।
ओहो ल साह्रै मिठो।
आउन चिसो। बिस्तारै गर्नु, बिस्तारै बिस्तारै।
आज भनेपछि खाजा स्पोन्सर आएछ नि।
हजुर, आज लीला उसको बहिनीको माइजूहरूले ल्याउनु भएको रहेछ। पुलाउ त यस्तो राम्रो बनाउनु भएछ हौ।
है
पुलाउ साह्रै मिठो बनाउनु
साह्रै मिठो, बाफ रे बाफ।
आज पनि मिठो छ, तर पुलाउ दामी छ।
पुलाउ चाहिँ पुलाउ मात्रै खानु जस्तो है, पुलाउ चाहिँ मात्रै खानु।
ल
जति हेर्दा राम्रो स्वादिलो थियो।
स्वादिलो स्वादिलो। अध्यक्षज्यू तपाईँले त खानै भएको छैन, अब खानु न चाख्नु न अनि।
हजुर स्वादिलो तपाईँहरूले खानु हुन्छ, ए हुन्छ नानी, हुन्छ।
हजुरलाई हामी हेरिराख्छौँ नजिक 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 जस्तै लागि।
धन्यवाद।
है
तपाईँले खाना ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धानको भात।
यस्तै गरेर खानु पाऊँ, यस्तै गरेर खानु पाऊँ।
पानी लानु पर्यो।
फेरि फेरि सम्झिनु होला होइन। आज निकै धेरै देख्छु हाम्रो दिदीबहिनी समूहहरू पनि यता।
अघिको साँप बिर्स्यौ?
तपाईँले त यस्तो खानु हुँदैन त दिदी,
केही गर्दैन हौ त्यसले।
हजुर हो नि,
ब्युटिसियनले त कहाँ यस्तो चिल्लो पिरो होइन।
ब्युटिसियन होइन भाइ म त।
हेर न लुकेको फेरि राधिका दिदी लुक्नुहुन्छ।
हाम्रो राधिका बहिनी
यता तपाईँ चाहिँ साह्रै डह्रो क्या फेरि
खानु पनि डह्रो छ नि त।
हो।
खानु हेर्नु त सबैको भागभन्दा हेर्नुहोस् त मेरो
अरूकोमा यो चाहिँ के भन्छ, यो तिनवटा रहेछ ए दुईवटा रहेछ, तपाईँकोमा तिनवटा।
आलुदम। आलुदम नलिएको ए रहेछ।
ल आउनुहोस्, स्वागत छ तपाईँलाई यो झाँक्री दहमा। उहाँले नै बनाउनु भएको यो ठाउँ पनि यसरी। हो त, फुलेको चाहिँ छैन। ए आइसक्यो नि कमलको फुल।
यहाँ पा चाहिँ हुन्छ भन्थ्यो, तर भेगुता चाहिँ आइसकेको छ है फेरि यहाँ। भेगुता ऊ यहाँ पनि छैन, ऊ पर हेर्नु त, ऊ पर एउटा।
यहाँ ल्याइदेऊ त छोरी, यहाँ ल्याइदेऊ त।
ल, आजको विशेष स्पोन्सर उहाँहरूको, तपाईँहरूको है। किन चाहिँ यसरी मन लाग्यो क्या तपाईँहरूलाई यहाँ ल्याएर खाजा दिनुपर्छ, खाजा खुवाउनुपर्छ?
सबैजना यत्रो घाममा काम गर्नुहुन्छ, भोक लाग्छ होला, गर्नुहुन्छ होला भनेर नि। यति धेरै घाममा काम गरिराख्नु भएको छ।
आमाको मुख हेर्ने दिन आउँ भनेको त्यति बेला पनि छुट्टी, फेरि अक्षय तृतीयामा आउँ भनेको त्यति बेला पनि छुट्टी, फेरि हिजो अस्तिको दिन आउँ भनेको पानी पऱ्यो, आज जुरो, आज आयौँ।
छुट्टी। पानी पर्यो।
अब खाने मान्छेलाई पनि जुर्नु पर्ने होला, हामीलाई पनि जुर्नु पर्ने होला।
साँच्चै खानेलाई पनि जुर्नै पर्ने हो,
त्यही भन्नु पर्यो। अब यतापट्टि पनि पानी
ल पानी उहाँले पानी बाँड्दै हुनुहुन्छ उहाँहरूले।
श्रमदानले एकता, एउटा एकता, सबैजना एकजुट पनि भएको छ। कतिजना यसरी भावनाको हिसाबले श्रमदान
कतिको मिठो रहेछ दिदी तपाईँको बोली त हरायो त।
सबैजना।
मेरो बोली हराएको छैन।
होइन?
हजुर।
कि मैले नबोलाएर चाहिँ हराएको
अनि बोलाउनु भएकै छैन, अनि मैले कसरी मेरो बोली सुनाउने
भन्ने कुरो तर हराउनु भएको थियो त एक दुई दिन
आयो। म अलिकति आफ्नै घरको व्यस्तले गर्दाखेरि हराएको अलिकति।
है तर
अब फेरि एक दुई दिन हराउँछु होला।
कहाँ छिरौँ हौ? एउटाले त
4 गते काठमाडौँ जाँदैछु।
ओहो ल, तर ठिकै छ, शरीर घरमा भए पनि मन चाहिँ यतै, यतै।
मन त यतै छ।
ल मेरो लागि पनि आइसकेको छ। 84 व्यञ्जन भन्छ होइन। म त यो पो खाने थिएँ, उहाँ हाम्रो दिदीले बोक्नु भएको।
यो
हो यहाँ साइडमा। ए
अनि हात अब
कहाँनिर कस्तो कालो थियो हो? मैले हिजो पक्रेको त होइन नि, हेर्नु यस्तो त थिएन नि।
मोटो मोटो छ हौ।
हो, तर यो चाहिँ हिजो रातिको मैले
कहाँनिर कस्तो थियो भाइ? कहाँ थियो?
उयो फ्लावर ब्रिजमा।
के सर्प यो? नमार्ने बिचरा। यो त यो धावन हो।
हो धावन हो। यो त विषालु हुँदैन नि त। भनेपछि यहाँ निकै ठुलो थियो सर्प।
त्यहाँ उता दिने अरे नि त।
म त छिटो छु नि, धेरै छिटो फास्ट।
हेर्नु पनि भ्याएको छैन,
पचाउन गाह्रो पर्यो।
डलर आएको थियो।
हजुर, डलर साट्ने ठाउँ छैन भन्नुहुन्छ दाजु।
फेरि केटाले खालि पार्टी कि पार्टी भन्छ, आफू स्वतन्त्र मान्छे, पार्टी है पार्टी भन्छ होइन, हामी स्वतन्त्र हो नि त।
तपाईँ चाहिँ स्वतन्त्र भन्दै अघि अघि बढ्नुहुन्छ होइन, अरूले पार्टी भन्दै पछाडि।
पार्टी त सुन्नु मान्दैन, पार्टी त
पार्टी नै छैन। कालो पार्टी दिने कि रातो पार्टी? हामीसँग पार्टी नै छैन। पार्टी त लेख्ने पार्टी चाहिँ होला, लेख्ने पार्टी त होला नि हजुर। लेख्ने पार्टी स्कुलमा।
अनि मिठो भयो अरे अझै ल्याइदिनुहुन्छ भोलि पनि हो त नि।
भोलि पनि कहिले भने भोलि भन्नुभयो ल्याइदिनु पर्यो अब भोलि।
ल भोलि पनि ल्याइदिनुहुन्छ।
मिठो भयो अरे उहाँलाई भोलि पनि।
ल्याइदिनुहोस् है भनेर भन्नुभएछ।
ल
अब हामी अब पछि दिनु
आज त ठ्याक्कै यसो हेर्दा नि गाउँमा बसेर ठ्याक्कै आलीमा बसेर बे खाएको जस्तो पो देखियो त लाइन हो त।
मलाई कति गरेर पछि म सबैलाई दिन्छु, सबैमा बनाउँछु, तिमीहरूलाई बनाउँछु, सबैलाई बनाउँछु।
तपाईँलाई चाहिँ दिलाएन, घोप्टेर खानुहुन्छ खालि लुट्नुहुन्छ राधिका दिदी।
बारीको डिलमा के सालको पत्तामा होइन खालकै अन्त नि
हो त, ल उहाँलाई चाहिँ अलिअलि याद रहेछ, उहाँहरूले बिर्सिसक्नुभयो।
तर त्यो सुप क्या, त्यो सुप चाहिँ सबै बगेर जाने क्या,
हामीले पनि बिर्सिँदैन है।
जाने त टपरीमा हुन्थ्यो, मुनि जति हाल्दा पनि गइहाल्ने।
गइहाल्ने। केटाकेटीमा कस्तो मिठो लाग्छ क्या। ठुलो भएपछि त आइगयो, पहाडमा बिहा खाएको याद
अहिले त पहाडमा पनि प्लेटहरू पुगिसक्यो।
प्लेटहरू नै छ अरे अहिले त।
पहिला पुग्यो भन्ने सुनेको थिएँ, तर हामी 5-6 वर्ष भयो जाँदाखेरि त सबै स्टिलको थाल नै हुँदो रहेछ
पहाडको चाहिँ
ए भनेपछि तपाईँले टपरीमा भात खानु पाउनु भएन।
सबै उनीहरूको त। म कति 56 वर्ष पुग्दा पनि बल्ल पहाड पुगेको।
यता हाम्रो दिदीलाई पनि थाहा छैन अरे होइन, उहाँलाई चाहिँ थाहा रहेछ, तपाईँलाई
मलाई थाहा छ, म चाहिँ टपरामा चाहिँ
खाएको छैन।
छैन,
अब टपरामा
अचम्म
डिनर प्लेटमा मात्रै हो।
खाने ठाउँमै जन्म भएन रहेछ होइन, यही धरानमा गाउँघरमा जन्मियो,
जन्मै यहीँ हो मेरो त, धरानमै हो जन्म।
धरानमै हो,
हजुर, जन्म पनि धरानमै होइन,
गाउँघरमा
कर्म पनि धरानमा,
कर्म पनि धरानमै, अब जन्म पनि यहीँ, अब बुढेस कर्म पनि मरण पनि सबै यहीँ हुने रहेछ धरानमै।
धरानमै
फेरि 12 नम्बर वार्डमै जन्मै।
12 नम्बर जन्मै।
हजुर, 12को 12 हौ।
यता तपाईँले चाहिँ देख्नुभयो, खानुभयो टपरीमा भात?
खाएको नि, अब जन्मै त्यस्तै ठाउँमा भएको नि, पहाडमै।
कुन ठाउँमा जन्मिनु भयो?
हजुर, ताप्लेजुङ
कुन ठाउँमा तपाईँ? ताप्लेजुङको कुन गाउँ?
साँगु।
साँगो। अह, भर्खर भर्खरै प्लेटहरू सिस्टम भयो होइन त्यहाँ चाहिँ, नभए त
भर्खर हो, हाम्रो त अझै पनि के अरे टपरा पनि चलाउँछ कुनै ठाउँ त, गाउँघरमा चाहिँ अहिले चाहिँ भर्खर चाहिँ
है त्यो ठुलो बाँस काटेर होइन त्यहाँ झोल हाल्थ्यो,
बाँसको ढुङ्ग्री बनायो होइन गरेर, अनि ठुलो होइन खसीमा झोल लाएर कस्तो मिठो हुन्छ नि, सबैजना भेला भयो होइन, एकैचोटि पकायो अनि एकैचोटि खायो बसेर, मिठो
खायो।
हामीले चाहिँ पहाड भरतपुर 4 नम्बर भन्नुहुन्छ कि
हुन्छ।
आज त्यही याद आयो है ठ्याक्कै।
हामी चाहिँ।
हेर्नु नि यसरी बसेर धेरै साथीभाइहरूसँग दुईतर्फी यताउति हेराहेर गर्दै खाँदै बारीको डेलमा।
यसो गरेर है बारीको डिलमा होइन यस्तो सिलकोटी लायो अनि डोकोमा लायो होइन, टपरा ठ्याक ठ्याक अनि बारिदियो
अब तोङबाको रूपमा यहाँनिर चिसो।
यो तोङ्बा, यो तोङ्बा भयो, यो मासु भात।
ल हुन्छ।
त्यो मासु
हजुर हजुर, यता बस्नेहरू सबैलाई पहाडमा बे खाएको याद आयो अरे क्या, टपरीमा यता बस्नेहरूलाई
कता बस्ने ल? हामीलाई त यहाँ पिकनिक खाएको जस्तै भयो।
पिकनिक खाएको जस्तो है। अब धरानमै जन्मेकोहरूलाई चाहिँ पिकनिक खाएको जस्तो
कहाँको उहाँहरू सबैजना भेट अनि पिकनिक खाएको होइन, त्यस्तै फिलिङ भयो होइन।
है, काम पनि हुने खानु पनि पाइने।
खानु पनि पाइने, टाइम पनि पास हुने, रमाइलो पनि हुनु पाउने होइन, जिउलाई एक्सर्साइज पनि हुने।
ओहो,
कति हो कति हाम्रो त।
हिजो चरा चाहिँ कहाँ झन्डेको थिएछ हिजो?
उतापट्टि
हिजो दुईवटा मृग कहाँ गयो?
उ त्यो त आउँदै हिँड्दै थियो।
मृग थियो नि हिजो दुईवटा।
मृग यहाँ प्राय आइबस्छ त यो ठाउँतिर पानी खानलाई।
यहाँ आउन खाजा खानु भयो भने भर्खर आएको काम गर्नु अल्छी
अल्छीहरू पारिपट्टि अल्छीहरू है। ल
पारिपट्टि अल्छी, वारिपट्टि
चासा युङ्सा
आङ्का बुक खासा
तपाईँ अगाउनु भयो, अनि चासा युङ्सा भनेको खाएर बसेको भन्नुभएको त नि
हाँस्दै बस्दैछु नि हौ भाइ।
अनि होइन लिम्बू हो, अनि झनै उस्तै मिल्यो नि त।
राई हो तपाईँ? बुझ्नु हुँदो रहेछ। तोरैले मात्रै
अहिले एकदम मिल्यो।
चासा युङ्सा भनेको बस्नु भनेको युङ्सा,
बुक खासा भनेको अघाएँ भने
अघायो भनेको हो त। अनि बुझिहाल्छ।
खै त तपाईँ खानुभएन।
म त अघि खाएर पनि पचिसक्यो, अब त्यति छिटो खाइसकेँ मैले।
मिडिया भएको त बुक खासा कि चाहिँ पचै मुची
खाएर पचिसक्यो हो त। सबै बुझ्छु कि क्या हो म त।
हो रहेछ, हो रहेछ, पठाइदिनु हुँदो रहेछ।
ल यतापट्टि अध्यक्षज्यूहरू हुनुहुन्छ।
यो तल देखिरहनु भएको छ खोला, यता यो ठाउँबाट चाहिँ पानी सिपेज भएर आइरहेको देख्न सक्छौँ। पुरै सुक्खा छ यो सर्दु खोलाको दृश्य।
यो के खाएको आज?
त्यही त के खानुभएको यो?
सोते खाएको है आज।
सोते।
भन्नेले
सोते पनि खानु हुने रहेछ। आगो पो फुक्नुपर्छ त।
बेला फुक्नु पनि पर्छ,
बेला बेला फुक्नु पनि पर्छ।
यसको सोते अलि आगो बालेको बेला सोते, अरू बेला खाने ढुङ्ग्री।
ओहो ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ ठ्याक्कै यतापट्टि दिदीबहिनी समूह काम गर्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ देखिरहनु भएको छ मितेरी पुल। यहाँ मितेरी पुलको काम धमाधम भइरहेको छ। यो हाम्रो दिदीबहिनी समूहले भनेअनुसार चाहिँ यस क्षेत्रमा पनि सर्प ठुलो देख्नुभयो अरे। हिजो मैले यहाँ तल यो फ्लावर ब्रिजमा सर्प भेटेको थिएँ। मैले त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। विशेष मितेरी पुलको काम के हुँदैछ त भनेर जानकारी दिन मितेरी पुलतर्फ म तपाईँहरूलाई लैजाँदैछु। यो ठाउँमा लडेको छु म, यहाँदेखि तल झरेको छु। यहाँ मितेरी पुलको काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। यता तिनजना दर्शक महानुभावहरू देखिरहनु भएको छ। यो क्षेत्रमा चाहिँ मितेरी पुल बनिँदैछ। यता हाम्रो दाई भाउजू, आज त हेल्पर पनि एकजना ल्याउनु भएछ नि,
हजुर कति हो?
सधैँ बुढाबुढी मात्रै हो नि, आज तिनजना।
त्यही त अलिक
आज मात्रै हो कि अब उहाँ
म चाहिँ अब यहाँनिर काम कतिसम्म हुन्छ होइन।
थपिनु भयो आवश्यकता अनुसार?
हजुर चाहिँ अब मितेरी पुल होइन्जेल अनि माथि ममता क्षेत्र
ए भनेपछि उहाँ त थपनी भइसक्नु भएछ।
उहाँलाई चाहिँ अब निकै लामै हुन्छ काम गराइ।
दाजु तपाईँ त यहीँ जन्मेर हुर्केको मान्छे हो, यो ठाउँमा त सर्प निकै भेटिने रहेछ नि,
हजुर सर्प त
खाल खालको सर्प छ यहाँ।
सर्प भेट्छ, ठुलो ठुलो सर्पहरू पनि भेट्छ।
तपाईँले कत्रोसम्म देख्नु भएको छ?
मैले त्यो गोलाई 3 इन्चीसम्म चाहिँ भेटेको छु, त्यस्तो मोटाइ।
अब हेर्नु न, मैले हिजो यहाँ एउटा सर्प भेटेँ है। यो हेर्नु त कुन सर्प रहेछ?
खासै म त अब चिन्नु चाहिँ चिन्दिनँ होइन।
ए यो फ्लावर ब्रिजमा थियो कि, हेर्नु
त्यहाँ देख्नु त उता
मैले तानेर झिकेको थिएँ।
यो
ल भाउजूले चिन्नुहुन्छ कि हेर्नु त तपाईँ।
म त चिन्दिनँ। कहाँ थियो पुलमुनि नाग पो होला है यो त।
उयो पुलमा थियो बाटोमा कालो थियो, मैले त ताने नि झनै भागेको थियो।
अन्त नाग मार्नु हुँदैन है।
मार्नु त होइन,
नाक भन्दाखेरि नि मान्छेले
उहाँ माथि पनि यत्रो दुईवटा जोडी,
खालि त्यो के जाति सर्प देखिन्छ नाक।
जोडी छ
अनि उता पैँची पसेको छ,
हो,
यत्रो छ है नाग पो त निस्किन्छ त नागबाट।
यत्रो ठुल्ठुलो देख्नुभयो तपाईँले।
हो पत्याउनु हुन्न होला।
दाजुले पनि पत्याउनु भएन है। ए अलिक ठुलै भन्नुभयो कि क्या हो?
होइन यत्रो छ त नि, सिमलेमा पनि यत्रो आमामा, म त डर लागेर भागेको।
ल
सिमलेमा पनि कति हुन्छ,
तिमीले भनेको चाहिँ कहाँ भन्नुहुन्छ यो तामाखाम जाने बाटोको खोला, तामाखाम जाने
हामी डुबी हाल्ने कि के हाल्ने यसमा
ए यतापट्टि गहिरोमा।
बाटोको खोला,
पर सिमलेमा
त्यतातिर चाहिँ केही मात्रामा थोरै तिनै त्यो जङ्गलहरू छ कि, त्यसले गर्दाखेरि त्यतातिर पनि होला। यता अब उजाड हुन थाल्यो त्यो भएर।
तर यहाँ पनि निकै प्रशस्तै रूपमा सर्पहरू चाहिँ पाइने रहेछ। अहिले यहाँ हाम्रो दिदीबहिनीहरू काम गरिरहँदा पनि त्यहाँ पनि थियो अरे सर्प भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी
पानी भएको
काम हुँदैछ है दर्शक मानव। पानी सुक्दै रहेछ, अघि निकै ठुलो थियो त्यहाँ, अब निकै सुकिसक्यो।
हिँडेको तैँलाई
सुक्दैछ सुक्दैछ पानी। अब 2 दिन जस्तो घाम लाग्यो भने
भित्र दबियो के पानी।
सिद्धिएको रहेछ पानी फेरि।
तर यो अस्ति पुरिएछ नि दाजु, यहाँ त पोखरी थियो त है यहाँ।
हजुर पुरियो यहाँ चाहिँ, अब फेरि खोल्नु पर्ने भयो
ओहो, अब फेरि खन्ने बेला भयो।
यो खै त।
ओहो, त्यही त, यहाँ पोखरी नै थियो,
हजुर यो खनेको थियो साथीहरूले, ड्यामडुम खोलेको।
सबै पुरिदियो।
ओ मेरो भड्याङ पनि पुरिरहेछ बाँसको सानो
बिजोग छ हाम्रो दाजुको,
अघि म मात्रै होला भनेर
मेरी आमै। ल ल, हाम्रो दाजु पानी छैन, अब हेर्नु जाँदै हुनुहुन्छ।
पानी पार्कमा नपुग्ने भयो के अरे।
खोलै खोला यतापट्टि चाहिँ आज दिदीबहिनी समूहहरू काम गरिरहनु भएको छ यो क्षेत्रमा। उहाँहरूको खाजा खाने समय खाजा खाइरहनु भएको छ। ल, पानी त सुक्यो नि, सुकेछ नि पानी। ल, ए अलिक तल पनि गएछ नि। ल छ छ, तर यता आएन, यहीँबाट लुकेर गयो क्या दाजु।
पानी त छ त हौ,
हेर्नु नि यहाँ माथि ठुलो, यतै तल भाँसिएछ।
यहाँ पनि आइरहेछ कि पाइप यहाँ पनि डुबिरहेछ क्या। मैले अघि यहाँनिर हेरेको चेक गरेको तल पाइपमा तानेको छैन, पाइप हेर्दै जानु पर्ने, गिट्टीहरूले अड्क्यो होला कि, तर यो यहीँ नै डुबिरहेछ।
यो डुबेपछि ठुलै आउँछ।
यो पानी उम्रेको हो कि कहाँदेखि दबेर आएको?
यो माथिबाट, ऊ यहाँदेखि हेर्नु न, हो त, ऊ यहीँबाट।
जस्तो छ है बाबु। अस्तिको पानीले उम्रियो कि क्या हो झरीले?
हजुर हजुर,
अस्तिको झरीले हो यो। अस्ति कस्तो राम्रो, कति राम्रो पानी क्या।
अलिक स्पिड आयो है, आयो आयो। ल, ओहो, ल पानी यस्तो मजाले जाँदैछ। अलिक ठुलो आयो। ए ल, पानी यहीँनिर पछि जाने रहेछ कि, यहाँ पछि जान्छ।
होइन ठिकै छ, पाइपको मुख थुप्रै डाउन छ, 3-4 मिटरै डाउन छ कि, यतिकोमा तान्छ, तर अलिकति के मिलेन कि।
पाइप पुरा डुबेन नि त दाजु त्यहाँ।
पानी त हुनुपर्छ हौ यतिको बेला त।
त्यही त, यहीँनिर तल गइदिएर गयो क्या। त्यता त पाइपै पुरा पुर्ने जस्तो देखिएन पाइप, त्यहाँ चाहिँ भाँसिने रहेछ क्या। यो मितेरी पुलको लागि चाहिँ पानी यहाँबाट लगिँदैछ। निकै ठुलो पानी छ यहाँनिर। यो धेरै माथि पनि सिपेज भएको होइन, यहाँ नजिकै हेर्नु होला, यही ठाउँबाट चाहिँ पानी यसरी निस्किरहेछ। यस्तो यता यहाँबाट फेरि माथि चाहिँ सुक्खा छ। हेर्नु होला, मितेरी पुलमा यसरी काम हुँदैछ। हो यहाँ चाहिँ हो
हजुर होइन पुग्छ कि
त्यहीँ हालिदिनु नि।
यति पनि गर्नुहुन्छ फेरि यहाँबाट होइन, यति पानीले त टन्नै पुग्ने हो कि, एउटै हो क्या त्यो। बाजी त नठोकौँ होला,
नठोकौँ मलाई। ल यतै।
मिलाउनु पर्यो। ल ल
ए ब्युटिफुल, मस्काउने चम्काउने
मस्काउने चम्काउने लाली पाउडर
एमसी। ल ओहो ल झाँक्री द यो भेगुताको अन्डा हो। यी ल
होइन हौ, जाँदैन क्या त्यो माथि पलेको हो। के भन्छ त्यसलाई?
ल
पिएको हामीले घिन पनि नलागे।
हजुर, पहिला धान रोपेको हो नि त, धानबारीमा यस्तो हुन्थ्यो। खेतमा कस्तो मिठो हुन्छ, खानुपर्छ। ल यो झाँक्री दहमा यसरी सरसफाइ गर्दै हुनुहुन्छ। भित्र त सर्प होला नि त फेरि।
भित्र त पस्नु हुँदैन अहिले, पानी पकेपछि मात्रै। यहाँनिर नाला बनाइ पठाउनु पर्छ होला अहिले। भाइ यहाँ यसो पानी जाने बनाऊँ होला अहिले एकछिन। केले खाने यत्रो पानी? नाला छ कि नाला छ नि त, के गर्ने यता त्यसो।
यहाँनिर पानी झर्ने ठाउँ छ।
बोक्नै पर्दैन
ल यो झाँक्री दह सरसफाइ गर्दै हुनुहुन्छ। ए सर्प हुन्छ है सर्प।
आयो फेरि।
ए यहाँ पो निस्क्यो त।
मजाले गयो।
ल ओ
त्यहाँ नपखलेलाई पानी उता माथि हाल्नुपर्छ।
पाइपबाट आइहाल्छ नि माथिबाट।
पाइप पनि छ। ल यसरी
कस्तो राम्रो भयो।
गएको त
सर्प त्यहाँनिर भएको यत्रो हो सर्प त।
है, कहाँनिर हो?
ऊ यहाँनिर आमा म त तर्सिएँ भनेर साप पनि भन्नु भ्याएन कि गुट्टु कुदे तेरो बाउको भन्दै कुदेँ म त। यत्रै हो आई यहाँनिर यहाँनिर थियो कि
है के घाम तापिरहेको थियो कि क्या हो? घाम ताप्दै थियो कि क्या हो सर्प?
घाम त होइन कि यस्तो यस्तो त्यो पलाइको यस्तो चोइटा यहाँ यस्तो पर बसेको रहेछ यहाँ होइन। उसलाई के गरिरहेको थियो हामी यताबाट गुन्नु सबै मान्छे कोही उठाउने कोही ढुङ्गा टिप्ने अनि भने त्यो पलाई यसो उठाएर गर्दा बुइ यत्रै हो लोटोटो।
है कस्तो थियो?
तर गोमन चाहिँ होइन अर्को
यस्तो त थिएन नि होइन है?
यस्तै यही नै हो क्या सर्प चाहिँ यही नै हो।
हो ए मैले चस्मामा
त्यता हुँदिकै रैथाने, यता हुँदिकै रैथाने हो, यही नै हो सर्प त। तर सेतो धर्का थियो अनि यहीँ बस्यो आउँदै थियो, तर यहाँ त ठुलै थियो।
सेतो धर्का थियो। ए यता तल पसी गयो। यता देखाउँ यता।
ढुङ्गा लगाइदिएको कि गहिरो झार्ने क्या नि, ढुङ्गा लगाइदिएपछि अलग्गै छ।
ल यसरी सरसफाइ गर्दै हुनुहुन्छ यहाँनिर।
रिसाले कि रागाले हो यता, रिसाले कि रागाले यता होला नि फेरि मरेर पानी ओ त्यहाँ बस्ने भयो। पछि त्यो भाइले लगाएको छ हाम्रो माथिको गैँची।
ल यसरी सरसफाइ गरिरहनु भएको छ यो झाँक्री दह दिदीबहिनी समूह।
अब फेरि समय मिलाएर आउने।
ल यसरी सरसफाइ गर्दै हुनुहुन्छ यो झाँक्री दहलाई। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, दिदीबहिनी समूहको मेहनत। यो रोज गार्डन निकै सुन्दर देख्न सक्छौँ हामी।
एकछिनै मेरो ब्याट्री अझ अर्को लाउने बेला भएछ।